नमस्ते, टेक्नोबे च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई तपाईको एन्ड्रोइड फोन स्लो भयो यसरी मेटाउनुस् थुप्रिएका क्यास डेटा, यो कसरी गर्ने एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु, जसले गर्दाखेरि तपाईको मोबाइल एकदमै नयाँ फ्रेस हुनेछ। भिडियोलाई स्किप नगर्नुहोला, एकदमै इम्पोर्टेन्ट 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 छ भिडियो, एकदम महत्त्वपूर्ण छ। त्यसले च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नु, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नु। आउनुहोस् भिडियोतर्फ। तपाईको एन्ड्रोइड फोन स्लो भयो यसरी मेटाउनुहोस् थुप्रिएका क्यास डेटा कसरी गर्ने म तपाईहरुलाई देखाउने छु, एप इन्स्टल गरेर पनि देखाउने छु, सबै कुरा भिडियोलाई स्किप नगर्नुहोला। सँगैसँगै तपाईको एन्ड्रोइड डिभाइसमा क्यास डेटा थुप्रिन्छन्, ती काम नलाग्ने अथवा आउटडेटेड हुन्छन्, जसका कारण तपाईको डिभाइसको स्पिड स्लो हुन सक्ने जोखिम बढ्दै जान्छ। फोन रिस्टार्ट गर्नाले केही काम त गर्छ, तर क्यास क्लियर गर्दा तपाईको डिभाइसको गति बढाउन अझ बढी काम लाग्छ। म तपाईहरुलाई देखाउने छु मोबाइलबाटै। सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई यसरी टच गर्नुहोला। मैले प्ले स्टोरलाई यसरी टच गरेको छु। टच गरिसकेपछि अब यहाँनिर माथि सर्च बारमा क्लिनर भनेर यो क्लिनर भनेर यसरी टाइप गर्नुहोला। यहाँनिर जस्तै CLEANER क्लिनर भयो। अनि तल स्क्रल डाउन यहाँनिर खोज्नुहोला, यो जस्तो यो तपाईहरुले हेर्नुहोला, यहाँनिर क्लिनर भन्ने छ। तपाईहरुले यो क्लिनरलाई यसरी टच गर्नुहोला। प्रायः यो रेडमी अथवा एमआईको सेटहरूमा अभाइलेबल हुन्छ, तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ। नभए म अर्को मेथड पनि गर्नेछु। जस्तै मैले यहाँनिर डाउनलोड गरिसकेको छु। अब यहाँनिर तपाईहरुले पनि यसरी डाउनलोड गर्नुहोला। अब मैले यहाँनिर एप यसरी ओपन गरेँ। ओपन गरिसकेपछि यहाँनिर क्लिनर एपमा टच गरेँ। टच गरेर अब यहाँनिर थुप्रै जस्तै हुन्छ। यहाँनिर जस्तै वाट्सएप क्लियर भन्ने हुन्छ अथवा फेसबुक क्लियर भन्ने भयो। अनि यहाँनिर app big file app data package भन्ने छ। यहाँनिर क्लियरमा यसरी टच गर्नुभयो भने यहाँनिर यो भएको जस्तै हामीले डिलिट गरेका भिडियोहरू भयो, इन्स्टल एपहरू भयो, क्लियर एप डाटा भयो, डिलिट बिग फाइलहरू भयो, डिलिट फोटो भन्ने यसरी यो सबै क्लिन हुन्छ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै इन्स्टल एपहरू भन्ने छ, जस्तै सेक्युरिटी स्क्यान भन्ने छ, यसमा टच गर्नुभयो भने जस्तै यहाँनिर यदि तपाईँको मोबाइलमा कुनै प्रब्लम छ अथवा थर्ड पार्टी कुनै जोइन भएको छ भने पनि तपाईँहरूलाई यहाँनिर सेक्युरिटी स्क्यानमा देखाउँछ अथवा यो ग्रिन टिक लाग्दै जान्छ। अथवा तपाईँको मोबाइलमा कुनै पेयर्ड सम्बन्धी समस्या छ अथवा प्राइभेसी एन्ड सेक्युरिटी सम्बन्धी समस्या छन् अथवा भाइरस समस्या छ भने पनि यसरी देखाउँछ। जस्तो तपाईँको जति तपाईँको मोबाइलमा भएको एपहरू छन् त्यो एपहरू सबै स्क्यान गर्ने काम गर्छ। यो तपाईँहरू जस्तै रेडमी र एमआईको सेटहरूमा अभाइलेबल हुन्छ। तपाईँहरूले अन्य सेटहरूमा पनि तपाईँहरूले यसबाट काम गर्न सक्नुहुन्छ, डाउनलोड गरेर तपाईँले राख्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइल स्ट्यान्डिङ छ भनेदेखि सेक्युरिटी स्क्यानमा तल एभ्रिथिङ लक्स गुड भनेर आयो। जस्तै यहाँनिर क्लियरमा यसरी टच गर्नुभयो भने तपाईँहरूले अब क्लियर गर्नुभयो भने यहाँनिर भएको क्यासे फाइलहरू भयो, क्यास डेटा फाइलहरू भयो, प्याकेज फाइलहरू यसरी पनि जान्छ। जस्तै यहाँनिर क्लिन अप भन्ने छ, 1.02 GB